तल आऊ, तल आऊ, यसलाई तानेर ल्याउनुपर्छ, तल आऊ, तल आऊ भनेर त्यसरी पोइन्ट आउट गर्यो। त्यो लाग्दा मलाई एकदम नराम्रो लाग्यो, एकदमै टर्चर फिल भयो, एकदमै स्ट्रेस भयो हामीलाई। जे गरे हामी पनि आफ्नो पर्सनल लाइफमा पिस भएर बसिरहेको हुन्छौँ, यसरी आएर हामीलाई यसरी आरोप लाउन पनि मिल्दैन। हाम्रो टिम नेपालहरूको लुगा लाएर चाहिँ ग्रुपहरू 10-15 जना चाहिँ लाइक कौसीमा बसेर यतापट्टि बसेर चाहिँ हाम्रो घरलाई पोइन्ट गरिरहनु भएको रहेछ।
घर घेर्ने, काट्छु भन्ने, मार्छु भन्ने, घरमै आएर मार्छु भन्ने, तेरो तँलाई काट्छु भन्ने, उहाँले के आधारले त्यस्तो बोल्नुहुन्छ? उहाँ अध्यक्ष मान्छे, उहाँले त्यस्तो गर्नुहुन्छ अनि उहाँले कसरी समाजसेवा गर्नुहुन्छ? तपाईँलाई त्यहीँ घरमै आएर काट्छु, मार्छु, सिद्ध्याउँछु, तपाईँ के गर्नुहुन्छ? तपाईँहरू जम्मा यो समाजमा 3जना मान्छे हुनुहुन्छ, रक्षा रैका, अनि रुद्र खड्का, ओम उप्रेती। तपाईँहरू 3जनादेखि यहाँ कोही पनि छैनन्, कोही पनि निस्किँदैनन्। तपाईँ 3जना मान्छेलाई मैले यहाँबाट हटाएँ भने मैले यहाँ बसेर मैले जे पनि गर्न पाउँछु भने जस्तो कुरो गरेर गर्नुभयो।
यो समाज कस्तो छ भनेर अनामनगरको यहाँ चप्पा चप्पा कोठा ठाउँ गल्लीमा जानुहोस्, हामी भाडामा बस्ने यहाँ वरिपरि जति बसेको छौँ छ, हामी एक परिवारको जस्तो भएर हामी बाँडेर खाने, चुडेर खाने, हामी दिया दिई ऐँचो पैँचो गरेर हामी खाने, त्यस्तो सर्वसाधारण हामी बस्ने। हामी त्यो बसेको ठाउँमा यसरी आतङ्क फैला, यो हामीलाई मन परेको छैन।
मेरो उनीहरूलाई प्रश्न छ, यो तपाईँहरू सार्वजनिक काम गर्छु भन्नुहुन्छ, खाना खुवाउँछु भन्नुहुन्छ, कहाँबाट लिएर आएर खुवाउनुहुन्छ, कसरी व्यवस्था गर्नुहुन्छ, अनि तपाईँहरूको पारदर्शी के छ, हिसाब किताब कसरी राख्नु भएको छ, कहाँबाट डोनेट ल्याउनुहुन्छ, तपाईँहरूको नि जीविका चल्ने होला, तपाईँहरूका नि जहान छोराछोरी सबैका होलान्, त्यसको व्यवस्था तपाईँले कसरी गर्नुभएको छ? हामीले त सक्दैनौँ त्यो गर्नका लागि। भनेपछि दालमा केही काला छ, यो व्यक्तिहरूले कहाँबाट कसरी लिएर आएका छन् त्यसमा पनि यो पत्रकार जगतले अनुसन्धान गरिदिउँ।
तर जबरजस्त ढङ्गले सियो भएर छिर्ने, फाली भएर निस्किने काम चाहिँ यदि कसैले गर्छ भने यो समाजका लागि त्यो सही हुँदैन र हामी जनप्रतिनिधिले पनि हामीले त्यसलाई चाहिँ राम्रो मान्दैनौँ। तर राम्रो हिसाबले राम्रो ढङ्गले हाम्रो समाजमा आएर बस्नु भएको छ, उहाँहरूले केही गर्छौँ भन्नुभएको छ भने यही समाजका व्यक्तित्वहरूसँग सहकार्य गर्ने हो। उहाँहरूले जुन बताउनु भएको छ हाम्रो एउटा एग्रिमेन्ट भएको छ भनेर, त्यो एग्रिमेन्ट अनुसार त्यहाँ बसिरहनुभएका साथीहरूले पनि त्यसलाई बुझ्नु पर्यो। आफैले लेखेर आफैले सिग्नेचर गरेको कुरामा फेरि मैले मान्दिनँ भन्न त कसरी मिल्छ र त्यो कुरा? त्यही भएर उहाँहरूले त्यो फलो गर्नु पर्यो।
समाजमा आएर तोडफोड गर्ने, लात्तले बोर्ड हान्ने, यो म कब्जा गर्छु भन्ने यस्तो किसिमको समाजसेवी हुन्छन्। यिनीहरू त यस्तो गुन्डागर्दी गर्नेहरूलाई त हामीले त कारवाहीको लागि त दिनु पर्यो नि।
सभ्य समाज बसेको ठाउँमा चाहिँ हिजो अचानक फोन आयो, फोन आउँदाखेरि आतङ्क फैलिए जस्तो भयो, घर घेरियो। 20औं वर्षदेखि चाहिँ स्थापना भएर एउटा समाज खडा गरेको ठाउँमा चाहिँ 2 वर्ष आएर कोही हाइलाइट भएर कसैले अब एउटा सामाजिक काम गरे भनेर पहिलाको मान्छेहरूलाई बिर्सेर, पहिलाको गतिविधिलाई बिर्सेर चाहिँ अब मनपरी नगरियोस्।
धाक धम्की र कानुन मिच्ने कुरा त्यो सम्भव कुरा होइन। त्यो एकैछिनको त्यो बर्खाको तप्केनी जस्तो मात्रै हो, त्यो कतै टिक्दै टिक्दैन। दुईटै कान खोलेर सुन्न आग्रह गर्न चाहन्छु। अब तपाईँहरूले यो सपना नदेख्नुहोस्। अब सार्वजनिक जग्गा तपाईँहरू मिच्न पाउनुहुन्न, सक्नुहुन्न। हामी सबै, किनकि हामी सबै एकताबद्ध छौँ।
हाम्रो टिम नेपाल त्यो कहाँबाट आयो, टप्किएर आएर अनामनगरको सार्वजनिक जग्गा उनीहरूलाई हामीले दिनुपर्छ भन्ने छैन, कहीँ पनि कानुनमा छैन। उनीहरूका जहान परिवार छन्, सम्पूर्ण जहान परिवार यही ठाउँमा लागेर, यसै समाजमा लागेर अनि जीविकाोपार्जन कसरी गरेको छ त मेरो प्रश्न।
अलिकति समाजलाई नै आतङ्कित बनाउने काम गर्नु हुँदैन। उहाँहरू अगाडि आउनुहोस्, वार्तामा बस्नुहोस्, के चित्त बुझेको छैन बसेर समाधानतर्फ जानुपर्छ। सम्बन्धित निकायमा पुग्नुहोस्, होइन स्थानीयहरूलाई त्रसित नपार्नुहोस्।
अनि एउटा सम्झौता गरिएको छ, जस्तै अब यो लकडाउनभरि चाहिँ यो खानाहरू वितरण गर्ने र यो सामाजिक उसमा भन्ने कुरा भएपछि त्यो सम्झौता भएर हामी चाहिँ अब नगर प्रहरी, अब स्थानीय समाजसेवी सबै बसेर चाहिँ एउटा काज पनि गरेका छौँ।
त्यो चाहिँ नचाहिने नचाहिने चाहिँ यो अराजकता फैलाउने, हिंसा मचाउने जस्तो गरेको कार्य चाहिँ कहिले नहोस्। यो एकचोटि भयो, आइन्दा चाहिँदेखि कहिले पनि त्यस्तो दोहोऱ्याएर चाहिँ नगरोस्।
विमल सर, अहिले यस्तो तरिकाले नगरिदिनु, गर्दाखेरि तपाईँले आवश्यक परेकोले तपाईँहरू हट्दिनु है यहाँबाट। हुन्छ, हामी हट्छौँ। वडा अध्यक्षले, हाम्रो वडा अध्यक्षले दिनुभयो, के कारण दिनुभयो, के दिनुभयो, किन दिनुभयो, उहाँ हामीलाई कसैलाई पनि थाहा छैन, समाजलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। उहाँले त्यही भन्नुभएको छ।
हामीहरू बसिरहेको थियौँ अनि म भित्र रुममा मेरो मिटिङ हुन लागेको थियो मेरो पनि।
अनि मिटिङ हुने क्रममा चाहिँ मैले बाहिरबाट चाहिँ यो घर यो घर भनेर सुनेँ मैले। अनि मैले चाहिँ कसलाई भनेछ भनेर हेर्दाखेरि चाहिँ हाम्रो टिम नेपालहरूको लुगा लाएर चाहिँ ग्रुपहरू 10-15 जना चाहिँ लाइक कौसीमा बसेर यतापट्टि बसेर चाहिँ हाम्रो घरलाई पोइन्ट गरिरहनु भएको रहेछ। अब म चाहिँ किन पोइन्ट गरेँ भनेर मलाई थाहा भएन, किनभने मेरो मम्मी बाबा कोही पनि हुनुहुन्न थियो। अनि त्यसै कारणले म बाहिर गएर मैले भाइलाई भनेँ, बाहिर यसरी टिमहरू आइरहेछ के गर्ने भन्दाखेरि चाहिँ मैले हतार हतारमा मैले मम्मीलाई फोन गरेँ, बाबालाई फोन गरेँ, यसरी हाम्रो टिम नेपालहरू आइरहेछ, हामीलाई यसरी हाम्रो घरलाई पोइन्ट गरिरहेछ के हो भन्दाखेरि मम्मीले चाहिँ नआत्तो छोरी म आउँदैछु भन्नुभयो। त्यतिखेर हाम्रो बाबा पनि हुनुहुन्न थियो। अनि मम्मी पनि आउनुभयो। मम्मी पनि आएपछि मम्मी आउने बित्तिकै मम्मीले कौसीमा हेर्ने बित्तिकै उनीहरूले बोल्न सुरु गर्यो, यो घर भत्काउनुपर्छ, यो घरमा यस्तो गर्यो त्यसो गर्यो भनेर हाम्रो घरलाई नै पोइन्ट गरेर इभन बाटोमा हिँड्ने मान्छेहरूलाई पनि तानेर यो घर यो घर भन्दै हाम्रो घरलाई देखाउँदै जे होस् I don't know उनीहरूको के छ इन्टेन्सन है, त्यस्तो गर्न थालेपछि हामीलाई एकदम मेन्टली डिस्टर्ब भयो। भर्बली पनि उनीहरूले एकदम अब्युज गर्यो। यसरी पोइन्ट आउट गरेर गर्दाखेरि हामीलाई एकदमै टर्चर फिल भयो, किनभने म पनि आफ्नो पढाइको लागि मिटिङमा बस्न लागेको थिएँ, त्यो पनि मैले एटेन्ड गर्न पाएन। अब I don't know उनीहरूले किन जस्तो गरेको, हामीलाई इन्डिभिजुअली नै हाम्रो परिवारलाई नै टोकेर यसरी गर्नु त्यो केही रिजन पनि थिएन। उनीहरूलाई सोसाइटीसँग केही प्रब्लम होला I don't know, तर यसरी हामीलाई पर्सनली नै यसरी घर देखाएर विदाउट our permission हामीलाई झ्यालबाट क्यामेराले खिचेर हाम्रो पर्मिसन बिना यसरी हामीलाई यसरी टर्चर दियो। मलाई लाग्छ कि यसको लागि केही एक्सन हुनुपर्छ, एक्सन टु रियाक्सन हुनुपर्छ।
तपाईँको विरुद्धमा के के शब्द प्रयोग भयो, के के भनियो?
यो घर फुटाउनुपर्छ, डोजरले भत्काउनुपर्छ, अनि त्यस्तै त्यस्तै जस फुटाउनुपर्छ। अनि मेरो मम्मीले माथिबाट अब आफ्नो लागि स्ट्यान्ड लिनलाई कराउनु हुँदाखेरि मेरो मम्मीले नि अब आफ्नो लागि स्ट्यान्ड लिएर किन मेरो घरलाई पोइन्ट, किन मेरो घरलाई देखाएको भन्दाखेरि तल तल आऊ तल आऊ, यसलाई तानेर ल्याउनुपर्छ, तल आऊ तल आऊ भनेर त्यसरी पोइन्ट आउट गर्यो। त्यो लाग्दा मलाई एकदम नराम्रो लाग्यो, एकदमै टर्चर फिल भयो, एकदमै स्ट्रेस भयो हामीलाई। जे गरे हामी पनि आफ्नो पर्सनल लाइफमा पिस भएर बसिरहेको हुन्छौँ, यसरी आएर हामीलाई यसरी आरोप लाउन पनि मिल्दैन।
तपाईँलाई चाहिँ के लाग्छ, के कारण होला त्यस्तो तपाईँकै घरलाई मात्र केन्द्रित गरेर पोइन्ट आउट गर्नु?
अब त्यो मलाई थाहा छैन। हेर्नुहोस् है, अब मेरो बाबाले राम्रो काम गरेर हिँड्नु भएको छ, रिप्रेजेन्ट गर्नुहुन्छ अनामनगरलाई। अब के उनीहरूलाई पर्सनली पनि रिस होला, मलाई त्यस्तो लागिरहेको छ। उनीहरूले पर्सनली नै एट्याक गर्नुपर्ने त्यो केही रिजन हुनुपर्छ। उनीहरूले चाहिँ पर्सनली नै हामीलाई एट्याक गर्न खोजिरहेको थियो। मेरो नाम रसिका रेगा मगर हो।
यो विमल पन्थ भन्ने भाइ हाम्रो टिम नेपालको उहाँ अध्यक्ष, उहाँ अध्यक्ष भएर उहाँले नै यस्तो गर्दै हिँड्नुहुन्छ भने उहाँले अरूलाई के सिकाउनुहुन्छ? अनि उहाँले समाज सेवा गरेर गरिब दुखी जनतालाई खुवाउँदै दिँदै बाँड्दै हिँड्नुभएको भने उहाँले मान्छेलाई घर घेर्ने, काट्छु भन्ने, मार्छु भन्ने, घरमै आएर मार्छु भन्ने, तेरो तँलाई काट्छु भन्ने उहाँले के आधारले त्यस्तो बोल्नुहुन्छ? उहाँ अध्यक्ष मान्छे, उहाँले त्यस्तो गर्नुहुन्छ अनि उहाँले कसरी समाजसेवा गर्नुहुन्छ? एउटा कुरो। अनि उहाँ आफै अध्यक्ष हुनुहुन्छ, त्यहाँबाट उहाँलाई कहाँ कसले कहाँ सार्वजनिक जग्गा जोगाएर राखेका छन् त्यही ठाउँमा आएर बस्ने अनि त्यहीँ हडप्ने, त्यो जग्गा यहाँका समाजका मान्छेले जोगाएर राखेका थिएनन् भने उहाँले आज त्यहाँ आएर भात पकाएर खुवाएर बसेर पाउनुहुन्थ्यो। अनि यो 20 वर्ष 25-30 वर्ष अगाडि कति वर्षदेखि अगाडि यहाँका समाजले लडेर राखेको जग्गामा उहाँले अहिले आएर यो 2 महिना 4 महिना 6 महिना 1 वर्ष बस्दाखेरि हडप्न खोज्दाखेरि दिन्छन् त यहाँका समाजका मान्छेले। अनि 2 जना 3 जना 4 जना मान्छेलाई यहाँ टार्गेट गरेर उहाँले यो समाजको जग्गा त हडप्न त पाउनुहुन्न नि। काम गर्ने भनेको समाजमा अगाडि सरेर काम गर्ने मान्छे भनेको जम्मा 2-4 जना देखिने मान्छे हुन्छन्, अग्रज मान्छे हुन्छन्, त्यसको पछि लाग्ने त सबै समाजै हुन्छ नि। उहाँले के 2-4 जना मान्छेलाई मात्रै देख्नुभयो? 2-4 जना मान्छेलाई मात्रै देखेर उहाँले टार्गेट गरेर यिनीहरूलाई त हप्काएर दब्काएर जे गर्दाखेरि नि यी 3 जना मान्छेलाई हटाइयो भने त यो जग्गा मैले हडप्न पाउँछु, यहाँ मैले
भनेपछि खुल्लम खुल्ला रूपमा गुन्डागर्दी गर्नुभयो उहाँहरूले।
गर्नुभयो। यो त्यस्तै देखिन्छ उहाँले गरेको। मैले मेरो श्रीमानलाई फोन आएको थियो, फोन आउँदाखेरि एकदम डिस्कस भयो। डिस्कस भएपछि मैले सुनेँ, अनि सुनेपछि यो डिस्कस यस्तो गर्नु हुँदैन, यो कसको फोन हो त भनेर मैले फोन खोसेर बोलेँ। मैले फोन खोसेर बोल्दाखेरि त्यो विमल भाइले फोन गर्नुभएको रहेछ। अनि एकैचोटि उहाँले के भन्नुभयो भने तपाईँलाई त्यहीँ घरमै आएर काट्छु, मार्छु, सिद्ध्याउँछु, तपाईँ के गर्नुहुन्छ? तपाईँहरू जम्मा यो समाजमा 3 जना मान्छे हुनुहुन्छ, रक्षा रैका अनि रुद्र खड्का, ओम उप्रेती, तपाईँहरू 3 जनादेखि यहाँ कोही पनि छैनन्, कोही पनि निस्किँदैनन्।
तपाईँ तिनजना मान्छेलाई मैले यहाँबाट हटाएँ भने मैले यहाँ बसेर मैले जे पनि गर्न पाउँछु भने जस्तो कुरो गरेर गर्नुभयो। अनि ए भाइ, तपाईँले कसलाई मार्छु भनेको, कसलाई काट्छु भनेको, कसलाई यस्तो धम्की दिएको, तपाईँ मसँग बोल्नु त, म उहाँको श्रीमती हो, मेरा घरमा भोलि केही घटना घट्यो भने म तपाईँलाई समाउँछु भनेको फोन चट्टै काट्नुभयो। किन त्यसो गर्नुभयो त? जे गर्न पाइन्छ, उहाँ मात्रै हो मान्छे, यो देशको नागरिक त उहाँ मात्रै हो।
भनेपछि उहाँले फोन मार्फतै धम्की दिनुभयो, फोन मार्फत धम्की दिनुभयो।
हजुर, फोन मार्फत उहाँले धम्की दिनुभएको छ। हामी उहाँ जस्तो मान्छे होइन। हामी कसैलाई धम्क्याएर, कसैका घरमा हप्काएर, कसैलाई व्यक्तिलाई गएर धम्क्याएर उ गरेर हामी त्यस्तो गर्ने मान्छे होइनौँ। हामी पनि समाजमा बसेका छौँ, समाज सेवै गरेर बसेका छौँ। हामी पनि हामीले दुई पैसा कमाएको पनि अरूले पनि खाउन्, हामीले पनि खाउँ भनेर हामीले पनि समाज सेवै गरेर बसेका छौँ। तर उहाँहरूको जस्तो त्यस्तो व्यवहार हामीले गर्न सक्दैनौँ पनि, गर्दैनौँ पनि। अहिले अब उहाँले तिनजना मान्छे यो समाजमा देख्नुभएको थियो, तर अहिले त समाजै आयो नि त, सबै समाजका मान्छे त सबै आए, देख्नुभयो होला नि त आज, होइन? अब उहाँले सो तिन
भनेपछि अब कङ्क्रिटमा चाहिँ कुरा के हो भने तपाईँहरूले उहाँलाई पर्मानेन्ट रूपमा चाहिँ त्यो जग्गा प्रयोग गर्न दिनुहुन्न, त्यो पार्क बन्नुपर्छ भन्ने हो तपाईँहरूको माग।
त्यो त उहाँहरू बस्नुभन्दा अगाडि नै त्यो त पास भएर आइसकेको छ नि त, कि उहाँ अगाडि
त्यो भएको भएर उहाँहरूले सहमति अनुसार जग्गा चाहिँ खाली गरिदिनु पऱ्यो भन्ने तपाईँहरूको माग हो।
त्यो त खाली गर्नुपर्छ उहाँहरूले, त्यो सहमति अनुसार उहाँहरूले खाली गर्नुपर्छ।
हस्, हजुरहरूको इन्टेन्सन पनि बुझियो होइन।
उहाँहरू बस्नुभन्दा अगाडि नै त्यहाँ पार्क बनाउने भनेर यो समाजका मान्छेले सबै थोक गरेर त्यो पास भएर आइसकेको कुरा हो, होइन? अब त्यसमा त उहाँ
त्यसलाई चाहिँ हाम्रो टिमले कुनै पनि हालतमा रोक्नु हुँदैन भन्ने तपाईँहरूको।
रोक्नु हुँदैन, त्यही भन्छौँ हामी।
हस् हस्, धन्यवाद।
उहाँहरूले त्यो ठाउँ खोज्नुहुन्छ, उ गर्नुहुन्छ भने यत्रो सरकार छ, सरकारमा गएर उहाँहरूले हामीलाई सरकार, हामी सामाजिक काम गर्छौँ, हामी राम्रो काम गरेर हिँडेका मान्छे हौँ, हामीलाई ठाउँ दिनु भन्दाखेरि सरकारले दिनुपर्छ। तर यो समाजले यो कयौँ वर्षदेखि ओगटेको ठाउँमा आएर उहाँहरूले त्यसरी हडप्न पाउनुहुन्न भन्ने हो।
उहाँहरूले हडप्न पाउनुहुन्न भन्ने हो। संस्थाको नाममा उहाँहरूले गुन्डागर्दी गर्नुभयो भन्ने तपाईँहरूको आरोप हो।
यहाँ आएर चाहिँ गुन्डागर्दी नै गरेको छ। यो काट्छु मार्छु भनेको यो गुन्डागर्दी होइन त, हो कि होइन त?
एकदमै
ल भन्नुहोस् त, मान्छेको व्यक्तिको घर घेर्छु, घर घेर्न आउनु, अनि घेरिसक्नुभयो, हिजो घरै घेर्नुभयो, त्यहाँबाट काट्छु मार्छु भनेर यस्ता धाक धम्की दिनु भनेको यो के हो त भन्नु त?
घेरि नै सक्नुभयो उहाँहरूले होइन, हाम्रो टिमले गरेको आतङ्क हो,
आतङ्क हो नि त। एउटा यो समाजमा आएर यहाँ एउटा हामी भात पकाएर खुवाउँछौँ, समाज सामाजिक काम गर्छौँ भनेर त्यसो भनेर यस्तो आतङ्क मचाउनु भनेको त के हो त?
गुन्डागर्दीको एउटा रूप हो। हुन्छ, हजुरको इन्टेन्सन बुझ्यो, हजुरलाई धन्यवाद।
अब यसै क्रममा यहाँका अग्रज दिदी सामाजिक अभियन्ता हुनुहुन्छ शान्ति राई दिदी।
जे यो माहौल चलिरहेछ यो अब हामी कसैलाई थाहा छैन, यो अचानक आएको आइपरेको हो। अनि अब अहिले जुन अब उनीहरू कहाँबाट आयो, के भयो, के के गरिरहेछ र अब त्यहाँ भात पकाएको देख्छौँ, त्यो अब हामीलाई पनि थाहा छैन, कहाँबाट ल्याएको छ, कहाँ पुऱ्याउँछ, कसलाई दिएको छ त्यो थाहा छैन। अनि त्यसकारण अब उहाँहरूको के छ त्यो धारणा, के विचार छ। अब अहिले जुन घटना घटिरहेछ यो एकपल्ट, दुईपल्ट, तिनपल्ट होइन, हिजोसँग चारपल्ट भयो। अब यसरी यो माहौल चाहिँ यिनीहरूको अब बढ्दै गइरहेछ। अब अहिले त हामी त यहाँ त तर्सित एकदम क्या, कसको घरमा जाने हो, कसले के गर्ने हो, कसलाई के आइलाग्ने हो, त्यो उसमा छौँ। अब कसरी हुन्छ के हुन्छ, म के भन्नु चाहन्छु भने यो मिडियाको तर्फबाट यो माहौल उनीहरूले रोक्नु पर्यो। उनीहरूको के इच्छा छ, चाहना छ, सरकारकोमा गएर यो कुराहरू राख्नु पर्यो। हामी सर्वसाधारणकोमा होइन, किन भन्दाखेरि हामी सर्वसाधारण हो, उनीहरू जस्तो त लपन छपन हामीलाई केही छैन, थाहा छैन। हामी जहाँ जे सत्य सहीमा बोल्ने हो, सत्यमा लड्ने हो। कसैको ल्याएर खाउँला, त्यो फेरि बढाएर लगेर काहीँ थपेर कसैलाई दिउँला, भोलि आफ्नो नाम चढाएर बढाएर गएर खाउँला भन्ने हामीलाई कसैलाई थाहा छैन। त्यो हामी गरिदिउँ पनि। हामी यो समाज यस्तो छौँ। यो समाज कस्तो छ भनेर अनामनगरको यहाँ चप्पा चप्पा कोठा ठाउँ गल्लीमा जानुहोस्, हामी भाडामा बस्ने यहाँ वरिपरि जति बसेको छौँ छ, हामी एक परिवारको जस्तो भएर हामी बाँडेर खाने, चुडेर खाने, हामी दिया दिए ऐँचो पैँचो गरेर हामी खाने हो। त्यस्तो सर्वसाधारण हामी बस्ने। हामी त्यो बसेको ठाउँमा यसरी आतङ्क फैला यो हामीलाई मन परेको छैन। जो जहाँ जे भन्नु छ तपाईँहरू यो मिडियाको तर्फबाट म उहाँ जो जसले सुन्नुहोस् यो कुरा चाहिँ यो सपारेर जानु पऱ्यो। समाज सेवा भन्छ, समाजको सेवा होइन, यो आतङ्क फैलाएर खाने यो हामीलाई मन परेको छैन। जसले जे भन्छ म सही कुरा गर्छु, चाहे मैले राम्रो बोलौँ चाहे नराम्रो बोलौँ, तर यो मिडियाको तर्फबाट उनीहरूले सुनोस्, सप्रियोस्, उनीहरूले के गरिरहेछ आफूले ऐना हेर्नु पऱ्यो नि। अब कागले कान लग्यो भनेर कानको पछि जाने कि उनीहरू कागको पछि जाने कि कान छाम्ने? अहिले त उनीहरू त ऊ खुसी। अब हिजो यहाँ आतङ्क देख्नुभयो, जसले बोलेको छ, जसले कार्य गरेको छ, त्यो आफैले फेरि देखाउँदै जान्छ क्या। हामी कसैले बोलेको थिएनौँ, हामीले कसैले मिडिया पनि हाम्रो थिएन, हामीले युट्युबमा नि लगाएको छैन, तर उनीहरूले लगाएको युट्युबमा लु हेर्नुहोस्, अहिले यहाँ हेर्नुहोस् सबजनाले के भनेको छ यहाँ
जुन घर घेर्ने विषय र मन्दिरको विवाद आइराखेको छ नि, त्यो बारेमा प्रश्न पारिदिनुहोस् न, के हो?
मन्दिरको बारेमा चाहिँ। अब अहिले तपाईँहरू सबै, अहिले तपाईँलाई मात्रै होइन, हामी सबै विश्वलाई कोरोना भाइरसले सताइरहेछ। हामी एकदम पीडित छौँ, विश्व पीडित छौँ। म मात्रै होइन, तपाईँ मात्रै होइन, एक घर दुई घर तिनजना मात्रै होइन, विश्व पीडित छौँ हामी यो भाइरसले गर्दाखेरि। तर आज यो चाने चुने कुरा क्या, हामी यो कस्तो कुरा क्या, यो के चाहिँ यस्तो कुरा, यो आफू बोल्दै जान्छ, पछाडि फेरि आफ्नो भेद खोल्दै जान्छ। अब अहिले यसो विश्व पीडित भएर सबै पार्क मठ मन्दिर हाम्रो पशुपतिनाथदेखि लिएर सानो तिनो सबै जू अब जे अब सब बन्द छ है। हेर्नुहोस् अब यो कुन चाहिँ पागललाई चाहिँ यतिखेर मन्दिर चाहिँ, अब हामीले त बिहान बेलुकाको चाहिँ नित्य कर्म गर्छौँ। हाम्रो वरिपरि अब दाजुहरू अब को कोले सक्नुहुन्छ नित्य कर्म, बत्ती बाल्ने, बेलुकाको बत्ती बालिदिने, अनि बिहान फेरि यसो बत्ती बालेर पानी सानी चढाउने, एकजना पसेर, हामी कोही पस्दैनौँ, एकजना पसेर हाम्रो नित्य कर्म हामी गर्ने हो। अब चाबीको कुरा पनि आएको छ यहाँ, चाबी चारवटा, म कोषाध्यक्ष, तपाईँहरू नै भन्नुहोस्, म कोषाध्यक्षले चाबी राख्नु पाउँछ कि पाउँदैन? मेरो यो हक अधिकारको कुरा हो कि होइन? अनि अर्को कुरा, अध्यक्ष बालकृष्ण कोइराला उहाँले एउटा चाबी राख्नुहुन्छ, म कोषाध्यक्ष, अनि गुरुजी हाम्रो दुईजना हुनुहुन्छ, बुवा र छोरा। अनि बुवाले एउटा राख्नुहुन्छ, बुवा छोराले एउटा राख्नुहुन्छ, उहाँहरू आलो पालो गरेर आउनुहुन्छ। तर अहिले लकडाउन बेलामा हामीले उहाँहरूलाई नआउनुहोस् तपाईँहरू, अब हामी सकेको गरिरहेको छौँ गर्छौँ भनेर हामी आलो पालो दाजुहरूले गरिराख्नु भएको छ। अब अहिले तपाईँहरूले यो चाबीको कुरा आयो, मन्दिरको कुरा किन आयो भनेर भन्नुहुन्छ होला, तर यो कुरा गर्नै पर्नेछ। हिजोको युट्युब, हिजोको यहाँ हाम्रो रैकार भाइको घर घेर्दाखेरि पनि त्यही चाबीको कुरा आएको छ। यो ब्याडमिन्टन हलको अरे 80 लाख अरे, 80 लाखले अहिले के हुन्छ ल? 1 लाख गोजीमा बोकेर गएर कहाँ जानुहोस् के गर्नुहोस्, तर 1 लाखले के हुन्छ? 80,000ले 80,000को कुरै चाहिँ किन आयो? अनि ब्याडमिन्टन हलको फेरि चाबी दुई घरले अरे। अब अहिले तपाईँहरू सबै पञ्च जाउँ, यहाँ चिया पसल दोकानमा जाउँ, त्यो चाबी त्यहाँ छ। जो आउने भ्याउने सक्ने आफ्नो टाइममा आएर ब्याडमिन्टन खेल्ने बस्ने, यी आनन्द, यी कुर्सी टेबल छ, बाथरुम टोइलेट छ, सबै आनन्द बस्ने। तपाईँहरूले सानोतिनो यहाँ बस्नु केही चाहनुहुन्छ, प्रोग्राम गर्नुहुन्छ भने नि सबै यी कुर्सी टेबल त्यही 80 लाखभित्रको बाथरुम साथरुम सबै तपाईँहरूलाई छ, आनन्द छ अरे आउनुहोस् जानुहोस्। आरोप चाहिँ के भने दुईवटा चाबी छ अरे ब्याडमिन्टन हलको, अनि दुईजनाले चाबी यहाँ भिरेर हिँड्छ अरे है। ल अब लु त्यहाँ चाबी गएर हेर्नुहोस् तपाईँहरू, त्यहाँ चाबी छ, जो आएर जतिखेर पस्नुहोस्, यो कुरा हो, सही कुरा हो। तर यो जुन युट्युबमा लाएर दुनियाँभरको बवाल त्यो हल्ला त्यो हामी गर्नु पनि जान्दैनौँ, झुटा कुरा हामी बोल्नु पनि आउँदैन हामीलाई।
यो हाम्रो टिम जस्तो त यहाँ धेरै छ, यो उहाँहरूले जस्तो सेवा गर्ने टिमहरू, उहाँहरूले त सार्वजनिक जग्गा कब्जा गर्नुहुन्छ, तर अरूले त त्यो सार्वजनिक जग्गा कब्जा गर्नु हुँदैन, सरकारको नाममा ल्याउनुपर्छ भनेर लड्ने पो हुनुहुन्छ त। त्यो काम गर्ने धेरै यस्तो अभियन्ताहरू हुनुहुन्छ, उहाँहरूलाई सबैजनाले यो जस्तो मैले भात पकाएर बाँडेको छु, मलाई सार्वजनिक जग्गा चाहियो भन्दै त भनेको छैन नि त कसैले पनि। उहाँहरूले त सार्वजनिक जग्गा चाहियो भन्दै त्यो पनि 25औँ वर्षदेखि स्थानीय जनताले संरक्षण गरेको, यस्तो निःशुल्क रूपमा खाना खुवाउने समाजहरू आयो भनेदेखि, त्यस्तो अभियन्ताहरू आयो भने हामी यहाँ अहिले जुन अहिले यो कार्यक्रम गर्नुभएको छ नि, यही यस्तै ठाउँहरू हामी सबै उपलब्ध गराइदिन्छौँ, दिन्छौँ। हामी सबै ठाउँ उपलब्ध गराउँछौँ, तर उहाँहरूलाई पर्मानेन्ट रूपमा होइन, उहाँहरूले सुत्न होइन, बस्नलाई होइन, हामीले खाना पकाउने ठाउँ नै दिन सक्छौँ। उहाँले कोही मान्छेहरूलाई ल्याएर यो खाना खुवाउनु भन्यो भने त्यो हामी उपलब्ध स्थानीय जनताले सहयोग जे पनि गर्न सक्छ। हामी
तर तपाईँहरू गैर जिम्मेवार रूपमा प्रस्तुत भएको देखियो नि त। जस्तो मौखिक सहमतिमा राखिदिनु भयो, अब उनीहरू वडाबाट सहमति लिएर हामी यो ठाउँ छोड्दैनौँ भनेर तपाईँहरू विरुद्धै जाइ लाग्छ।
यो उहाँहरूले मौखिक वडाले सहमति दिन मिल्दैन नि त, वडाले सहमति दिन मिल्दैन, उहाँ महानगरपालिकाले दिनु पऱ्यो। अर्को कुरो भनेको वडाको अध्यक्षको कुरो त यहाँ सबैजना धेरैले गरिसक्नुभयो, मैले धेरै किन कुरा गर्नु पऱ्यो, मलाई झगडा लगाइदिने नै हो, राजनीति गर्ने मान्छेको काम त्यही त हुन्छ नि। यिनीहरूलाई त्यो झगडा लगाइदियो भनेदेखि मलाई फाइदा हुन्छ भन्ने किसिमको उहाँले फाइदा लुट्न खोज्नु भएको, अरू त केही पनि होइन।
भनेपछि अब तपाईँहरू उहाँहरू हट्नु भएन भने जबरजस्ती प्रशासन लाएर नै हटाउनुहुन्छ।
हामीले त त्यो त सरकारले हटाइहाल्छ नि, हामीले के हामीलाई त यहाँ घर घरमा हिजो जुन किसिमको उहाँले आतङ्क गर्नुभयो, यसकोमा त हामीले त कारवाहीमा प्रक्रियामा त गइहाल्छौँ नि। हामीलाई के, हामी चुप लगाएर किन बस्नु?
महानगरले नै प्रक्रिया सुरु गरौँ भनेर भन्नुभयो हो?
महानगरले आफ्नो प्रक्रिया सुरु गर्छ, सरकारले आफ्नो हजुर गर्छ।
के प्रक्रिया सुरु गरेको छ? हजुर,
हामीलाई जुन किसिमको हिजो आएर यो समाजमा आएर तोडफोड गर्ने, लात्तले बोर्ड हान्ने, यो म कब्जा गर्छु भन्ने यस्तो किसिमको समाजसेवी हुन्छन्। यिनीहरू त यस्तो गुन्डागर्दी गर्नेहरूलाई त हामीले त कारवाहीको लागि त दिनु पऱ्यो नि। पुलिसलाई, प्रशासनलाई के यो राज्य छैन र हामीलाई के बाँच्न पाउनु पर्दैन? हामी बाँच्नु पर्दैन, यो समाजले बाँच्नु पर्दैन?
भनेपछि एउटा संस्थाको नाममा गुन्डागर्दी गरिरहेछ हाम्रो टिमले,
एकदम अनि गरेन। हिजो आएर यो घरमा घेर्नुको मतलब, यो बोर्डलाई लात्ताले हान्नुको मतलब, अहिले तपाईँहरू उसको हाम्रो टिमको युट्युब खोज्नुहोस्, फेसबुक खोलेर पेज खोलेर हेर्नुहोस् त के भनेको छ। हामी घर घर गएर चाहिँ घेर्छौँ, ठोक्छौँ, मार्छौँ भनेर उनीहरूले भनेको छ। यो उनीहरूलाई कानुन लाग्दैन अरे भनिरहेको छ त, सबै उनीहरूले भनेको छ। नेपालमा कानुनै छैन, नेपाल राज्य नै छैन, सरकारै नै छैन, अब तिमीहरूको मनपरी चल्छ भने गर। हिजो हामीले छोडिदिएको, हामी उनीहरूसँग प्रतिवाद गर्न आएनौँ। हिजो उनीहरू आएर यहाँ आएर यो डाङडाङ गुडाङ हामी ऊ खोलातिर गएर यो खोला सफा गरिरहेको थियौँ। हामी चाहिँ उहाँहरूसँग झगडा गर्न आएनौँ। झगडा किन गर्ने? त्यो उनीहरू एउटा मूर्ख भयो भने हामी मूर्ख किन हुने? भन्यौँ नि, सामाजिक काम गर्ने मान्छेहरूलाई जो हाम्रो टिम जस्तो होइन, दसौँ टिम यहाँ आओस्, उहाँहरूलाई हामीले गोजीबाट पैसा निकालेर पनि दिन्छौँ, घरबाट चामल निकालेर पनि दिन्छौँ, बस्ने ठाउँ पनि दिन्छौँ, उहाँहरूलाई सुत्न पाएन भने सुत्न घर पनि दिन्छौँ, यो ठाउँ पनि दिन्छौँ।
तर पर्मानेन्टली रूपमा युज गर्न दिइन्न।
पर्मानेन्टली रूपमा युज गर्न पाइँदैन, यति मात्रै कुरा हो यो।
हुन्छ, हस्, धन्यवाद।
हजुर।
नमस्ते, म सन्जु नेउपाने होइन। हाल अब 18-19 वर्षदेखि यहाँ नै बसेरै म पनि एउटा साधारण मान्छे हो होइन। मेरो यहाँ प्रेस छ यही अनामनगरमा। यो समाज स्थापनाकालदेखि नै मोटामोटी सबै कुरा समन्वय नगरे पनि 15 वर्षदेखि यही एरियाको सेरोफेरोमा बसेर मैले देखे अनुसारले हाम्रो यहाँ जस एउटा यस्तो समाज छ कि हाम्रो यहाँनिर एउटा यस्तो अब सभ्य समाज बसेको ठाउँमा चाहिँ हिजो अचानक फोन आयो, फोन आउँदाखेरि आतङ्क फैलिए जस्तो भयो, घर घेरियो अथवा चाहिँ कुनै कुराहरूको जबरजस्ती गरियो भनेर हिजो उत्पादन भएको भन्नुपर्छ। मैले भन्दाखेरि विमल भाइलाई मैले राम्रोसँग देखेको पनि छैन, चिनेको पनि छैन। 20औं वर्षदेखि चाहिँ स्थापना भएर एउटा समाज खडा गरेको ठाउँमा चाहिँ 2 वर्ष आएर कोही हाइलाइट भएर कसैले अब एउटा सामाजिक काम गरे भनेर पहिलाको मान्छेहरूलाई बिर्सेर, पहिलाको गतिविधिलाई बिर्सेर चाहिँ अब मनपरी नगरियोस्। हामीले पनि केही कुरा बुझ्ने मौका पाऊँ। समाजमा धेरै उहाँ हाम्रो रश्मि रोइकाहरूले पनि धेरै समाजको लागि धेरै योगदान छ। उहाँ साथीहरू हुनुहुन्छ, अमिका दिदीहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ, हामी उहाँहरूलाई विगतै छ। अब हाम्रो शान्ति राई हुनुहुन्छ, मन्दिरको कुरा लिएर उठाउनु भयो उहाँले। अब मन्दिरमा उहाँले मन्दिरमा सेवा गर्दाखेरि चाहिँ घर घेरिनु भनेको पनि एउटा दुःखदायी कुरा हो हाम्रो लागि, हाम्रो समाजमा। अब त्यस्तो त्यस्तो कुराहरू आगामी दिनमा नहोस्। उहाँहरूले अब कसरी अब कार्यान्वयन गर्नुभएको छ, कसरी अब सम्झौता गर्नुभएको छ। एउटा स्थानीय सरकार आयो, स्थानीय सरकार आउँदाखेरि चाहिँ हामी सुरक्षित हुन्छौँ भनेका हामी समाजवासीहरू चाहिँ असुरक्षित भयौँ। ओडाले किन यस्तो सम्झौता गर्यो हामीलाई थाहा छैन। ओडामा हामीले छानेर एउटा सभ्य मान्छेलाई पठाएको हो हामीले हिजोको दिनमा। ओडामा किन यस्तो सम्झौता भयो त्यो पनि हामीलाई थाहा छैन। यस्तो कुरा पनि प्रश्न हुनु पर्यो। सत्य तथ्य हामीहरूभन्दा पनि मिडियाले अझै राम्रोसँग छानबिन गरेर यो कुराको स्पष्ट हुनु पर्यो। म त्यति नै भन्छु अहिले।
मेरो नाम गोपाल कृष्ण घरचौला। यो समाजको सबैभन्दा पुरानो बोर्डमा रहेको नाममध्ये अहिले यहाँ काम गर्नेमा म एउटा छु, गोपाल कृष्ण घरचौला हुँ म। यो जुन जग्गामा उहाँहरू बस्नु भएको छ, एउटा बराल भन्ने मान्छेले त्यो जग्गा उहिले ओगट्न आएका थिए, हामीले त्यतिखेर खेद्यौँ। 23 रोपनी जग्गा सार्वजनिक रूपमा प्रयोग हुनुपर्छ भनेर हामीले चाहिँ यो जग्गालाई अभियन्ताको रूपमा आज होइन 20औं 25औं वर्षदेखि मुद्दा लडेका छौँ, के गरेका छौँ। हाम्रो टिम नेपाल त्यो कहाँबाट आयो, टप्किएर आएर अनामनगरको सार्वजनिक जग्गा उनीहरूलाई हामीले दिनुपर्छ भन्ने छैन, कहीँ पनि कानुनमा छैन, कसैलाई पनि छैन। यो पनि हामीले प्रयोग गर्न पाउँछौँ भन्ने छैन। भोलि सरकारले आएर यहाँ केही पनि गर्न सक्छ, लैजान सक्छ, तर हामीले संरक्षण चाहिँ गरेका छौँ है। यहाँ ढोकामा साँचो लाउने कुराकानी आयो। साँचो किन लाग्छ? संरक्षणका लागि, अर्थको लागि होइन। यसको दुरुपयोग नहोस्, यहाँ आएर जसले मन लाग्यो त्यसले केही नगरोस्। समयमा पार्क खोल्ने ठाउँमा खोलिन्छ, बन्द गर्ने समयमा बन्द गरिन्छ। कसैले न कसैले जिम्मेवारी लिनु पर्यो नि, त्यसकारण यहाँ ढोकामा साँचो लाग्छ, तर सर्टेन समयमा खोलिन्छ। आउँछन् साथीभाइहरू, आउनुहुन्छ, खेल्नुहुन्छ, ब्याडमिन्टन कोर्ट छ, यहाँ छ, त्यहाँ छ, सबैतिर छ। यो जुन हाम्रो टिम नेपालले सबभन्दा पहिले तपाईँहरूलाई मेरो प्रश्न, हाम्रो टिम नेपाल कहाँबाट आयो, जन्मेको कहिले हो, कहाँबाट आयो, कसरी आयो र यसले गरेका एक्टिभिटिजहरू के के छन्, त्यसले कहाँ कहाँ कहिलेदेखि सामाजिक काम गरेको छ, उसको हिसाब किताब सबभन्दा पहिले माग्नुहोस्। सबभन्दा पहिले उनीहरूको हिसाब किताब माग्नुहोस्, त्यहाँबाट सुरु हुन्छ। उनीहरूका जहान परिवार छन्, सम्पूर्ण जहान परिवार यही ठाउँमा लागेर, यसै समाजमा लागेर अनि जीविकोपार्जन कसरी गरेको छ त? मेरो प्रश्न विमल पन्तलाई, मेरो प्रश्न एउटा उहाँसित गाडी छ, उहाँको सबभन्दा पहिले गाडी राख्न लिएर आउनुभयो।
त्यहाँ उहाँको एउटा टाटा मोबाइल छ जस्तो थाहा छ मलाई।
हजुर,
अनि उहाँ व्यवसाय गर्ने आउनुभएको, पानी ढुवानी गर्नुहुन्थ्यो उहाँ। हुँदै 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 अहिले कहाँबाट आएर अभियन्ता हुनुभयो मलाई थाहा छैन, यो कहाँबाट टप्किएर आउनुभयो याद छैन, थाहा छैन। त्यसकारण यो ठाउँमा संरक्षण गर्ने हिसाबले आउनुहुन्छ, यो ठाउँमा समाजसित मिल्ने हिसाबले आउनुहुन्छ, स्वागत छ। नभए यो समाजले उहाँलाई वास्ता गर्नुपर्छ भन्ने हजुर
हडप्ने हिसाबले आउनुभयो भने उहाँलाई क्षम्य छैन, हडप्ने हिसाबले आउनुभयो भने उहाँलाई क्षम्य छैन, समाजले दिँदैन।
यो क्षम्य कहिले पनि हुँदैन। हामी अब सरकारले लगाएको जग्गा त छ, एक एक रोपनी सानो जग्गा उतै परतिर छ, हेर्न हिँड्नुहोस् न, तपाईँ हामी देखाइदिन्छौँ। सरकारले इस्यु गरेको लाल पूर्जा सहित पनि सरकारले फिर्ता गर्नु परेपछि हो कि समाज भनेको त्यो हो, शक्ति समाजको शक्ति त्यस्तो हुन्छ। त्यसैले यो कसैले समाजसित लड्ने दूषित नियत राखेर आउनुभएको छ भने उहाँहरूलाई स्थान छैन। क्लियर समाज क्लियर उहाँहरूको नियत राखेर आउनुभएको छ भने समस्या छैन। यो एकदम उहाँहरूको नियतमा भर पर्छ, नियत कतिको समाज क्लियर छ भने।
हस् हस्, हजुरको इन्टेन्सन पनि बुझियो, कुरा पनि बुझियो, हजुरको विचारको लागि धन्यवाद।
हस्, thank you.
यो ठाउँको वरिपरि रहेको सार्वजनिक जग्गा संरक्षणका लागि यहाँका अग्रजहरूले धेरै अगाडिदेखि प्रयत्न गरिरहनु भएको छ। हाम्रोभन्दा अघिल्लो पुस्ताले पनि अघि पूर्ववक्ताहरूले भनिसक्नु भएको छ, उहाँहरूले धेरै प्रयत्न गरेर यहाँ सार्वजनिक जग्गाको संरक्षण गर्दै आउनुभएको छ र त्यो सार्वजनिक जग्गा संरक्षण गर्दै आउनुभएको उहाँहरूको सत्कर्मका लागि हामी जनप्रतिनिधिहरूले पनि त्यसमा हातमा हात र काँधमा काँध मिलाएका छौँ यो समाजसँग। त्यसैको परिणामस्वरूप अहिले तपाईँहरू जहाँ बसिरहनु भएको छ यो पनि एउटा व्यवहारिक जग्गालाई उहाँहरूले जुन संरक्षण गर्दै आउनुभयो र यसलाई अझै चाहिँ चिटिक्क पार्ने काम, अझै हराभरा बनाउने काम, अझै बस्न लायक बनाउने काम चाहिँ हामीले प्रदेश सरकारमा पहल गऱ्यौँ र प्रदेश सरकारलाई हामीले भन्यौँ कि काठमाडौँ महानगरभित्र जब भूकम्पको समयमा जब हामीले दुःख पायौँ, हामीलाई खुल्ला चौर चाहिएको थियो, त्यो खुल्ला चौर चाहिएको बेलामा हामी जब बस्न पाएनौँ त्यो समयमा भएको समस्यालाई चाहिँ हामीले सम्झेर हाम्रो प्रदेश सरकारसँग काठमाडौँ महानगरभित्र रहेका सार्वजनिक जग्गा संरक्षणका लागि चाहिँ पहल गरिदिनका लागि, पहल गर्नका लागि हामीले जुन प्रयत्न गरेका थियौँ त्यसैको परिणामस्वरूप यहाँ बजेट माग गऱ्यौँ र उहाँहरूको माग बमोजिम नै हामीले पुलको रूपमा, हामी जनप्रतिनिधिले स्थानीय र सरकारको बिचमा पुलको रूपमा काम गरेर यो बजेटको व्यवस्था गरेका हौँ। त्यसैको परिणामस्वरूप अहिले हामी यहाँ जहाँ बसिरहेका छौँ त्यो हो। र त्यही अनुसार हामीले त्यो अनामनगर पार्क पनि बनाउने, मन्दिरको अगाडिको जग्गामा, खाली जग्गामा अनामनगर पार्क बनाउने भनेर योजना पेस गऱ्यौँ र त्यहाँ 30 लाख बजेट पनि पर्यो र त्यही अनुरूप हामीले सरकारसँग सम्झौता गरिसकेका छौँ। यो कुनै त्यहाँ को आएर बस्नु भएको छ उहाँहरूलाई हटाउन, उहाँहरूलाई दुःख दिन यो समाजले त्यो गरे पनि होइन र हामीसँग माग गर्दाखेरि त्यो कुनै विषय पनि थिएन। उहाँहरूले यहाँ स्थानीय समाजले चाहिँ ल मान्यज्यू अरू पनि सार्वजनिक जग्गा खाली छन्, गत वर्ष तपाईँहरूले जे गर्नुभयो त्यो एकदमै प्रशंसनीय छ, अब आउने वर्षहरूमा पनि बाँकी खाली जग्गाहरूलाई चाहिँ नि संरक्षण गरौँ भनेपछि हामीले यसरी सहकार्य गरेका हौँ र भोलि पनि गर्छौँ। त्यहाँ सबै चिज एग्रिमेन्ट भइसकेको छ। काठमाडौँ महानगरपालिकाले बनाउ थ्रु बजेट आउने हो, प्रदेश सरकारको बजेट, त्यसमा कुनै समस्या छैन। र अघि पूर्ववक्ता यहाँ स्थानीयहरूले उहाँहरूले जुन बताउनु भएको छ हाम्रो एउटा एग्रिमेन्ट भएको छ भनेर, त्यो एग्रिमेन्ट अनुसार त्यहाँ बसिरहनुभएका साथीहरूले पनि त्यसलाई बुझ्नु पर्यो। आफैले लेखेर आफैले सिग्नेचर गरेको कुरामा फेरि मैले मान्दिनँ भन्न त कसरी मिल्छ र त्यो कुरा। त्यही भएर उहाँहरूले त्यो फलो गर्नु पर्यो। हामी बोलेको कुरा, हामीले एग्रिमेन्ट गरेको कुरा फलो गर्दैनौँ भने अनि हामीलाई देखेर अरूले कसले सिक्छ त? उहाँहरू पनि यदि सामाजिक अभियन्ता हो भने आफू सामाजिक अभियन्ता अनुसारको व्यवहार गर्नु पर्यो। हिजो मैले सुने व्यक्ति व्यक्तिका घरमा आएर चाहिँ हस्तक्षेप गर्ने, व्यक्ति व्यक्तिका घरमा आएर चाहिँ आक्रमण गर्छौँ भन्ने, तथानाम कुरा गर्ने, यस्तो कुराहरू अहिले जे सुने त्यो एकदमै दुःख छ, निन्दनीय छ। यदि उहाँहरूले सामाजिक काम गर्नुभएको हो भने आफ्नो पहिचान, आफ्नो मर्यादा त्यसलाई पनि चाहिँ नि ध्यानमा राखेर उहाँहरू पनि अघि बढ्नुहोस्। र समाजका लब्ध प्रतिष्ठित व्यक्तित्वहरूले अघि भनिसक्नु भएको छ, हाम्रो ओम सरले भन्नुभएको छ कि राम्रो हिसाबले र समाजलाई सहयोगै गर्ने हिसाबले आएको हरेक टिमलाई हामी सहयोग गर्छौँ भनेर भनिसक्नु भएको छ। त उहाँहरूसँग बसेर ठिक छ, यो सार्वजनिक ठाउँमा सरकारले गर्न लागेको काम गर्नुहोस्, हामीलाई पनि केही सहयोग गर्नुहोस्, हामीले पनि अरू ठाउँमा खाना पकाएर दिन्छौँ अथवा अरू सामाजिक काम गर्छौँ भन्ने छ भने त्यहाँ हामीलाई सहयोग गर्नुहोस् भनेर बसेर सौहार्दपूर्ण वातावरणमा कुराकानी गर्यो भने यो समाजका व्यक्तित्वहरूले उहाँहरूलाई असहयोग गर्नुहुन्छ भन्ने चाहिँ मलाई बिल्कुलै लाग्दैन र त्यो गर्नु पनि हुन्न। उहाँहरूले पनि गर्नुहुन्छ, हामी पनि फेसिलिटेट गर्छौँ। तर जबरजस्त ढङ्गले सियो भएर छिर्ने, फाली भएर निस्किने काम चाहिँ यदि कसैले गर्छ भने यो समाजका लागि त्यो सही हुँदैन र हामी जनप्रतिनिधिले पनि हामीले त्यसलाई चाहिँ राम्रो मान्दैनौँ। तर राम्रो हिसाबले राम्रो ढङ्गले हाम्रो समाजमा आएर बस्नु भएको छ, उहाँहरूले केही गर्छौँ भन्नुभएको छ भने यही समाजका व्यक्तित्वहरूसँग सहकार्य गर्ने हो। र वडा र सरकारले पनि के गर्ने हो भने टोटालिटीमा यो सरकारको नियन्त्रणमा हुन्छ सार्वजनिक जग्गा, तर यदि खोज्दै जाने हो भने त्यो ठाउँको समाजकोले फेरि संरक्षण गरेर हुन्छ। त्यही भएर म मानव सरकारको प्रतिनिधि हो भने पनि मैले यहाँ स्थानीय समाजसँग कोअर्डिनेसन नगरिकन जबरजस्त लाद्न पनि त गाह्रो हुन्छ नि त। त्यही भएर मुख्य कुरा त यो समाज हो। यो समाज भनेको मैले यो सामाजिक विकास समाज मात्रै भनेको होइन कि कुनै पनि ठाउँको स्थानीय सोसाइटीले त्यसलाई चाहिँ नि आफ्नो वरिपरिका धारा, पँधेरा, कुवा, सार्वजनिक जग्गा त्यसलाई संरक्षण गरेको हुन्छ र त्यो सोसाइटीसँग सरकारले पनि कोअर्डिनेसन गरे चाहिँ फर्दर के गर्ने भन्ने विचार गर्नुपर्छ। ओडाले पनि उहाँहरूसँग नसोधिकन उहाँहरूले संरक्षण गरेको ठाउँमा चाहिँ यत्तिकै लेखेर दिने कुरा पनि कतिको व्यवहारिक हो, त्यसलाई पनि हामीले छलफल गर्नुपर्छ। र सरकारले जब काम गर्न खोजिरहेको छ भने यहाँको हामीले त जबरजस्त सरकार आएर गरे पनि होइन, यो हामीले यो उपभोक्ता समिति बनाएका छौँ, त्यसको लागि पनि त्यो उपभोक्ता समितिले नै माग गरेको कारणले बजेट आएको हो। त्यसकारण यहाँ अन्य तत्त्वहरू आएर हामीले राम्रा काम गरेका छौँ भन्दैमा जबरजस्त हस्तक्षेप गर्ने, हडप्ने, सार्वजनिक जग्गा अघि मैले भने जस्तो सियो भएर पसेर खाली भएर निस्किने काम गर्नु हुँदैन। त्यस्तो कुरा बन्द गरौँ। यो त्यहाँ हाम्रो टिम नेपालले काम गरिरहेको छ, राम्रो काम गरेको छ भने पनि उहाँहरूले हामीसँग पनि कुरा गर्नुहोस् र यो समाजसँग पनि बसेर छलफल गर्नुहोस्। हामीले गर्ने केही सहयोग छ भने उहाँहरूलाई हामी गर्छौँ, तर बन्दै गरेको ठाउँमा अग्रिम सम्झौता भएर काम हुँदै गरेको सरकारी काममा उहाँहरूले बाधा गर्नु हुँदैन। जुन कुरा उहाँहरूले लिखित रूपमा यहाँका साथीहरू सबै मिलेर, स्थानीयहरू मिलेर जुन एग्रिमेन्ट गर्नुभएको रहेछ त्यही एग्रिमेन्ट बमोजिम त्यहाँ पार्क बनोस्। उहाँहरूलाई केही सहयोग चाहिएको छ भनेदेखि कहाँ के व्यवस्थापन गर्ने यही समाजका अग्रज व्यक्तित्वहरूको सल्लाहमा गर्नुहोस्। उहाँहरूको राम्रो कामको लागि पनि म सलाम गर्छु र यो समाजले गरेको यो जुन सार्वजनिक जग्गा संरक्षण गर्ने जुन अभियान गर्नुभएको छ त्यसमा चाहिँ म जनप्रतिनिधिको हिसाबले साथमा साथ, काँधमा काँध मिलाएर अघि बढ्ने प्रतिबद्धता कायम गर्छु।
माननीय गणेश प्रसाद।
यो एरियामा लामो समयदेखि तपाईहरुले भनिरहेको यो 23 रोपनी जग्गाको संरक्षणको लागि जे जस्ता पहल र प्रयत्नहरू तपाईहरुको जेनेरेसनले गरेर आज हामी आइसक्दा पनि त्यो तपाईहरुले हस्तान्तरण गर्ने जुन हामीले चाहिँ यो एउटा मौकै पायौँ भनौँ, यसमा म पुरानो साथीहरूलाई, पुरानो नेतृत्वलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूले संरक्षण नगरेको भएदेखि यो ठाउँमा सार्वजनिक जग्गाहरू जुन सिंहदरबारसँग जोडिएको छ, आनाको करोडौँ रुपियाँ पर्छ, यस्ता जग्गाहरू भूमाफियाबाट बचाएर अहिलेसम्म राख्नु भनेको लरतरो कुरा होइन, सानो कुरा होइन। अहिले काठमाडौँ उपत्यकाभरि सार्वजनिक जग्गाहरू हामी लिने अभियानमा छौँ। ललिता निवासदेखि लिएर हामीले अनामनगरसम्मको जग्गाहरू सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्दाखेरि विगतको पुस्तालाई पनि हामीले स्मरण गर्न आवश्यक छ र त्यो पुस्ता यहाँ त अहिले हामी अहिले र संरक्षण गर्ने साथीहरू सँगै छौँ। सरकारी जग्गा सार्वजनिक उपयोग होस्, त्योभन्दा हाम्रो कुनै पनि विमति छैन र त्यही उद्देश्यका लागि हामी अहिले अनवरत रूपमा लागिरहेका छौँ। यसमा विभिन्न सेक्टरले हामीलाई सहयोग गर्नुभएको छ। धाक धम्की र कानुन मिच्ने कुरा त्यो सम्भव कुरा होइन। त्यो एकैछिनको त्यो बर्खाको तप्केनी जस्तो मात्रै हो, त्यो कतै टिक्दै टिक्दैन। त्यसैले कुनै सेक्टरबाट धाक धम्कीको कुरा नगरौँ। कसैलाई कसैले अहिले मार्छु काट्छु थुन्छु भन्ने कुरा चाहिँ यो असम्भव कुरा हो। कसैबाट यो नआओस्, कुनै सङ्घ संस्थाबाट पनि नआओस्, व्यक्तिबाट पनि नआओस्। त्यो धाक धम्की सामना गर्न हामी तयार छौँ।
हामी समाज, हामी सार्वजनिक जीवन व्यतीत गर्ने व्यक्तिहरू र यो क्षेत्रको जग्गा संरक्षण गरेर लाग्छौँ भनेर हाम्रो एउटै मात्रै उद्देश्य राख्ने व्यक्तिहरू हामी त्यस्तोबाट विचलित हुने छैनौँ, भएका पनि छैनौँ अहिलेसम्म। यदि विचलित भएको भएदेखि यो फोनमा युवराज दाई धम्की होइन, धम्की मात्रै होइन, थुप्रै लोभहरू पनि आएको छ। तर ती लोभ, धम्की र ती लालचाहरूबाट हामी टाढा रहेका छौँ। हामी खुला किताब छौँ, तपाईँहरूले पढ्न सक्ने वातावरण हामीले सिर्जना गरेका छौँ। यो जग्गा संरक्षणको अभियानमा हाम्रो त्यो प्रतिबद्धता हो। दुईटै कान खोलेर सुन्न आग्रह गर्न चाहन्छु। अब तपाईँहरूले यो सपना नदेख्नुहोस्। अब सार्वजनिक जग्गा तपाईँहरू मिच्न पाउनुहुन्न, सक्नुहुन्न। हामी सबै, किनकि हामी सबै एकताबद्ध छौँ। समाजलाई जित्न सकिँदैन। समाज एकगठ भएको बेलामा समाजको विरुद्ध कोहीले जित्न सक्दैन। त्यसकारण तपाईँहरू त्यसमा नलाग्नुहोस्। तपाईँहरूले गरेको राम्रो काममा हाम्रो पनि र मेरो पनि तपाईँहरूलाई सदैव सहयोग रहन्छ।
यस्तो सुन्दा सबैलाई एकदम नरमाइलो हुन्छ। समाजमा मिलेर बस्नुपर्छ, हरेक काममा हातमा हातेमालो गरेर अगाडि बढ्नुपर्छ। विभिन्न राजनीतिक पार्टी भनेर कसैले कसैलाई पनि अप्ठ्यारो पार्नु हुँदैन। वडादेखि केन्द्रसम्म स्थानीय ठाउँलाई बनाउने भनेको वडा कार्यालय, वडाले जिम्मेवारी लिने ठाउँ हो। त्यसमा पनि समाजका स्थानीय व्यक्तिहरूले नै समाजलाई हामीले सामाजिक विकास, समाजलाई अगाडि बढाउनको लागि सबै मिलेर सार्वजनिक जग्गालाई संरक्षण गर्नको लागि अगाडि बढिरहेका छौँ। समाजले चाहिँ अहिलेसम्म राम्रै काम गर्दै आएको छ र गर्दैछौँ। सबैजना मिलेर गर्न अगाडि नै बढिरहेको बेला बिचमा यो हाम्रो टिम नेपालले अलिकति शान्त स्थानीयवासीहरूलाई अलिकति तहल्का मचाउने काम जस्तो आजको माहौलले एकदम उनीहरूले चाहिँ सामाजिक काम गर्ने बहाना भनौँ कि सामाजिक काम त ठिक छ गरेको छ, केही अब खाना खुवाउनेदेखि लिएर राहत वितरण गर्ने कामहरू गरेको छ भन्ने न्युजहरूमा हामीले पाइरहेका छौँ। तर पनि त्यसमा हो ठिक छ, हातमा हातेमालो गरेर अगाडि बढ्ने ठाउँमा उहाँहरूले अलिकति समाजलाई नै आतङ्कित बनाउने काम गर्नु हुँदैन। उहाँहरू अगाडि आउनुहोस्, वार्तामा बस्नुहोस्, के चित्त बुझेको छैन बसेर समाधानतर्फ जानुपर्छ, सम्बन्धित निकायमा पुग्नुहोस्, होइन, स्थानीयहरूलाई त्रसित नपार्नुहोस्, होइन, त्यही वरिपरिको हाम्रो स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई त्रसित नपार्नुहोस् र कुनै पनि व्यक्तिलाई किटान गरेर अभद्र व्यवहार गर्नु हुँदैन, कसैले पनि गर्नु हुँदैन, त्यो मानहानि हो, होइन। म एउटा शिक्षक हो, म पनि एउटा आफ्नो उसमा छु, होइन। सबैले आफ्नो व्यक्तित्व चरित्रमाथि दाग लागोस् कसैले भन्दैन। त्यसको लागि एकदम उहाँहरूले बसेर उनै गर्नुपर्छ, माफी नै माग्नुपर्छ, त्यसमा चाहिँ दुई मत छैन। गलत काम गर्नेलाई दण्ड सजाएर राम्रो काम गर्नेलाई एउटा सहानुभूति दिनुपर्छ। र हो हाम्रो साथीहरूले, हाम्रो सरहरूले एकदम एउटा सामाजिक अभियन्ताको काम गरिरहनु भएको छ, गरिरहेका हामी सबै मिलेर यिनी बनाउने क्रममा म नै कोषाध्यक्ष थिएँ, यहाँ 80 लाखको कुरा आइराखेको थियो, म आफै मैले नै सिग्नेचर गरेर मैले नै बिल भुक्तानी गरेको छु, होइन। म नै खटे, हामी नै हाम्रै टिम, हामी सरहरू, ओम सर, रेखा सर, हामी टिममा बसेर हामीले यो बनाएका थियौँ र अरू ठाउँमा पनि हामी पुगेकै छौँ। समाजकै व्यक्तित्वहरू मिलेर नै काम गरेका छौँ। भनेपछि यो फाल्टु यति बजेट आयो, यति खायो, उति खायो भनेर हावामा चाहिँ कौवाले कहाँ लग्यो भने पछि लाग्नु हुँदैन भने चाहिँ त्यस्तो चाहिँ गर्नु हुँदैन।
यो छलफलमा सहभागी भएर हस्ताक्षरकर्ताको रूपमा पनि हुनुहुन्छ अग्रज व्यक्तित्व, सामाजिक अभियन्ता र घट्टेकुला विकास समाजका अध्यक्ष आदरणीय शिवराम राजवंशीज्यूलाई पनि आफ्नो केही कुराहरू राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु। शिवराम राजवंशी।
यो जग्गा चाहिँ सुरुमा यो जग्गा घेर्ने ठाउँमा म पनि चाहिँ संलग्न थिएँ। युनियन हाउस छेउमा चाहिँ अलिकति विवाद पहिला
पहिलो त्यसरी युवा क्लब भएको ठाउँ।
चाहिँ हाम्रै यहीँ समाजकै जस्तै ओम दाईहरूले चाहिँ यहाँ अब यो कपडा ब्याङ्कको लागि भनेर चाहिँ उहाँहरूले सामाजिक काम भनेर दिनुभयो। त्यसपछि खाना खुवाउने भनेर पनि चाहिँ दिएको हो। त्यो चाहिँ अब राम्रै काम हो त्यो गरेको दिएको चाहिँ।
तर हुँदा हुँदा त्यहाँ चाहिँ अलिकति त्यो अब टहरा बनाउने, कोठा बनाउने भन्ने कुरा चाहिँ अब वडाबाट अस्थायी टहराको सिफारिस ल्यायो। त्यसपछि त्यहाँ अब बनाउने नबनाउने भने त्यसैमा विवाद भयो। विवाद भइसकेपछि भोलिपल्ट चाहिँ अब नगर प्रहरीहरू होइन, अब ऊ सिभिल प्रहरीहरू पनि आएर त्यहाँ अलिकति वाद विवाद भइसकेपछि अनि एउटा सम्झौता गरिएको छ। जस्तै अब यो लकडाउनभरि चाहिँ यो खानाहरू वितरण गर्ने र यो सामाजिक उसमा भन्ने कुरा भएपछि त्यो सम्झौता भएर हामी चाहिँ अब नगर प्रहरी, अब स्थानीय समाजसेवी सबै बसेर चाहिँ एउटा काज पनि गरेका छौँ। अब त्यो सिलसिलामा अब त्यतिखेर सामै भइरहेको थियो, अहिलेसम्म केही भएको थिएन। हिजो एक्कासी के हो त्यो थाहा भएन।
अनामनगरवासी हुँ म, 29 वडा नम्बर। तर हिजोको कारण गर्दाखेरि मलाई साह्रै चित्त दुख्यो। जे भए पनि आफ्नो टोलको दिदी बहिनी दाजुभाइ हो, सबै एक भएर यो टोलको सबै मिलेर एकता भएर आउनुपर्छ। समाजको मान्छे, वडाको मान्छे, स्थानीय मान्छे, प्रहरी मान्छे सबै आएर चाहिँ यो किनभने यो हाम्रो एकदम नराम्रो चाहिँ विकृति हुन्छ। एउटाले गऱ्यो भने भोलि अर्कोलाई गर्छ, अर्कोलाई गर्यो, यो त धेरै नराम्रो विकृति हुन्छ। केही भएन त यो सबै टोल मलाई उहाँलाई गऱ्यो भने म नआउने भने हुँदैन, भोलि मलाई पनि आउँछ, उहाँलाई पनि आउँछ, सबैलाई आउँछ। त्यही कारण चाहिँ सबैले चाहिँ मिलेर चाहिँ यो चाहिँ नराम्रो विकृतिलाई चाहिँ यहाँबाट चाहिँ पन्छाउनै पर्छ। यो ठाउँबाट पन्छाएर हाम्रो चाहिँ राम्रो चाहिँ वातावरण बनाउनु पर्छ। जोसुकै होस्, जुनसुकै पार्टी होस्, मतलब छैन, आफ्नो चाहिँ हैसियतमा चाहिँ यो दाजुभाइ नाताले हामीलाई चाहिँ समाजमा चाहिँ भिज्नुपर्छ। त्यही कारण चाहिँ यो चाहिँ यस्तो विकृति, गुन्डागर्दी, यस्तो चाहिँ लापरवाही चाहिँ यहाँ तुरन्त चाहिँ प्रशासन निकायले आएर चाहिँ जुनसुकै निकायबाट आएर चाहिँ यो चाहिँ छानबिन गरेर चाहिँ छिटो चाहिँ समाधान गरिदिनुहोस्। किन यो बच्चाहरूलाई टर्चर दिने, आइमाईलाई टर्चर दिने, घर फोर्ने भनेको त्यो राम्रो, घर फोर्नै पर्छ भने ऊ छ, प्रशासनले गर्छ, व्यक्तिले यहाँ बोल्न आउने कुरा होइन। यो व्यक्तिले बोल्ने होइन, प्रशासन आएर बोल्न आओस्। जसको फोरे पनि प्रशासनले बोल्छ, व्यक्तिले बोल्ने कारण होइन। त्यो व्यक्ति व्यक्ति आएर चाहिँ घर घरमा घेराउ गर्ने, झराउन आइज आइज भन्ने त्यो चाहिँ राम्रो तरिका होइन। सबै मिलेर उनीहरूलाई चित्त बुझाएन पनि होइन, तपाईँले यो गरेको मलाई चित्त बुझेन, यो चाहिँ छलफल गर्नु भने बोलाएर छलफल गर्नुहोस्। त्यो चाहिँ नचाहिने नचाहिने चाहिँ यो अराजकता फैलाउने, हिंसा मचाउने जस्तो गरेको कार्य चाहिँ कहिले नहोस्। यो एकचोटि भयो, आइन्दा चाहिँदेखि कहिले पनि त्यस्तो डोराएर चाहिँ नगरोस्। तिनीहरूले पनि चाहिँ किन ऊ पनि मान्छे हो, हामी पनि मान्छे हो, तर मान्छे मान्छे भएर मान्छेको उसमा चाहिँ जाओस्, पशुको उसमा नजाओस्। सबैले चित्त बुझाउनु मेरो पनि हो, मेरो आफ्नो घरमा पनि दुईजना तिनजना दाजुभाइ सबैले चित्त बुझाउन सक्दैन। एकजना चाहिँ छोराले चित्त बुझाउनु भने उसलाई के चित्त बुझेन भने उसको चाहिँ समाधान गर्ने चाहिँ हामीले सोच्नुपर्छ। हामीले त्यसलाई चाहिँ ए यो बदमास छ यसलाई फ्यालिदिउँ भने चाहिँ हामी भन्नु हुँदैन। त्यसलाई पनि हुन्छ आओस् बर के चित्त बुझेन भन्न आओस्। त्यो अराजकता चाहिँ नफैलाउनुहोस्, गुन्डागर्दी चाहिँ नगर्नुहोस्। मेरो चाहिँ यो किनभने अनामनगर चाहिँ दुर्गन्धबाट बचाइदिनुहोस्।
नेत्र खतिवडालाई चाहिँ केही कुराहरू आफ्नो भनाइ राखिदिन अनुरोध।
हाम्रो टिम नेपालले उहाँले गरेको एउटा कुरो पहिले मै हो आफै, मैले भनेको थिएँ बस्नुहोस्, ट्यापे आउँथ्यो, उहाँ आउँथ्यो, अरू अरू मान्छेहरू आउँथ्यो। त्यहाँ आउँदाखेरि मैले के भने उहाँहरूलाई भन्दाखेरि राम्रो काम गर्नुहुन्छ, ठिकै छ, राम्रो हो, आउनुहोस्, बस्नुहोस्, गर्नुहोस्। त्यो बाहिरको मान्छे ट्यापेहरू सबैजना त भागे त्यहाँबाट। मैले त्यो तरिका नेकले गरेको थिएँ। र अहिले चाहिँ के भयो भन्दाखेरि पार्क बनाउने भन्ने कुरा आयो, सामाजिक विकास समाजको पार्क बनाउने कुरा आयो। आइसकेपछि के भन्दाखेरि ल हुन्छ। अब मैले उसलाई विमललाई हाम्रो पन्थलाई के भनेको थिएँ भन्दाखेरि विमल सर अहिले यस्तो तरिकाले नगरिदिनु, गर्दाखेरि तपाईँले आवश्यक परेकोले तपाईँहरू हटिदिनु है यहाँबाट, हुन्छ हामी हट्छौँ। उहाँले त्यही भन्नुभएको थियो, ल आएर बस्नु, किन त्यो ट्यापेहरू त बाहिर जानुभयो नि त, जो होस् अलिकति आउने, पुलिस आउने, गाँजा खाने, उ गर्ने, हर कुरा त्यहाँभित्र भयो त। अनि मैले 3 चोटि 4 चोटिसम्म मैले चाबी पनि लगाएँ, त्यो चाबी पनि तोडियो। तोड्दाखेरि के अप्ठ्यारो भयो भन्दाखेरि अरे बा बाहिरकै मान्छे मात्रै आएको आइ गर्छन्, यहाँ त किन आउँछन् बाहिरको मान्छे। यहीँको एउटा जस्तो विमल दाइले गर्नुभएको थियो त्यो गर्दाखेरि राम्रो काम गरेर आएर बस्नु भन्दाखेरि उहाँलाई अहिले के भयो भन्दा समाजबाट व्यक्ति ल हामी यस्तो काम गर्दैछौँ, अब तिमी चाहिँ अब अलिकति के व्यवस्थित के तरिकाले गर्छौ भन्दाखेरि उहाँले के भन्नुभयो भन्दाखेरि हामी यो छोड्दिनौँ, जोसुकै आओस् जेसुकै गरोस् हामी यो छोड्दिनौँ, हामी यसको लागि हामी अगाडि बढ्छौँ, जे गर्नुपर्छ गर्छौँ भनेपछि उहाँको एउटा कुरो अलिकति गुन्डागर्दी अलिकति त्यो तरिका पेलाइ जस्तो देखियो। देख्दाखेरि त्यो तरिकाले त भएन यो कुरा त, किनभने समाज त एक्टिभ त छौँ नि, हामी त पुरानो त छौँ नि, हामीले गरेको काम त हामीसँग छ नि। उहाँ आउनुभयो छिनको लागि आउनुभयो, छिनमा नराम्रो तरिकाले उहाँ आफै हुनुभयो। हुँदाखेरि चाहिँ यसमा चाहिँ हाम्रो समाज एक्टिभ हुन्छ, हाम्रो समाज अगाडि बढ्छ, अरू हामी टिम आओस् जो आओस्, हामी एक्टिभ भएर अगाडि बढ्छौँ। यति भन्नु।
सुरुवातमा तपाईँहरूले दिनुभएको चाहिँ कसरी थियो? समाजले निर्णय गरेर दिएको थियो कि के थियो?
समाजले निर्णय गर्यो भन्दाखेरि एउटा कुरो क्लब मार्फत
को आएको थियो सुरुमा? संस्था नै आयो या व्यक्ति आयो? प्रश्न भनिदिनुहोस् न, के भएको थियो?
होइन, कस्तो संस्था व्यक्ति भन्दाखेरि हाम्रो विमल आउनुभयो, संस्था नै उहाँको संस्था तरिकाले गर्नुभयो। म पनि कडकेश्वर युवा क्लबको एउटा मेम्बर हो म पनि। उहाँले गर्दाखेरि यस्तो काम गर्नुभयो उहाँले।
उहाँको कुन संस्था?
कसको?
जो
हाम्रो उसको नेपाल टिम, हाम्रो नेपाल टिम उयो उहाँ आउनुभयो। आइसकेपछि उहाँसँग हाम्रो प्रश्न भयो, कुरा भयो, सबै कुरा भयो। हुँदाखेरि ल ठिक छ दाइ, हामी यस्तो गर्दाखेरि हामी छोड्छौँ उहाँले भन्यो।
लिखित कागज गरेको छ कि छैन?
कागज गर्यो, मौखिक मात्रै गर्यो नि, हामीले कागज गरिएन। त्यतिखेर त्यो समयमा ऊ त्यस्तो तरिकाले आयो भनेपछि अब यहाँ त हाम्रो जहिले दसैँ आओस् तिहार आओस् डाङ्गा डुङ्गी त्यो मान्छेहरू मात्रै हुन्थ्यो त्यहाँ। हुँदाखेरि हामीले के भन्यौँ भन्दाखेरि ल ठिकै छ, त्यस्तो हुन्छ भने योबाट त यहाँ त पल्नु हुन्छ नि, बाहिर हुन्छ नि केटाहरू त, त्यो तरिका हामीले सोचेर गरियो
उनीहरू आएको कहिले थिए अनि कति समय बस्ने र त्यहाँ के के गर्ने, के का लागि हामीलाई दिनुहोस् भन्ने थियो?
होइन। उहाँले होइन उहाँले के भन्नुभयो भन्दाखेरि अब त्यहाँबाट ल ठिकै छ, अब त्यहाँ तपाईँहरूले जब समाजलाई हाम्रो क्लबलाई आवश्यक पर्छ हामी छोड्छौँ भनेर उहाँले भन्नुभयो। तर अहिले जब हामीलाई आवश्यक पऱ्यो उहाँहरूले छोड्न सक्नु भएन। किन छोड्न सक्नु भयो, के कारण छोड्न सक्नु भएन, यसको उहाँहरूलाई थाहा होला, हामीलाई थाहा छैन यसको कुरा भने
जस्तो एउटा कुरा प्रश्न पारिदिनु, हाम्रो टिम त्यहाँबाट हुनुपर्छ भन्ने तपाईँहरूको माग हो कि त्यो संरचना चाहिँ बनाउनु हुँदैन भन्ने कुरा हो?
होइन। यस्तो अब यसमा के कुरा आउँछ भन्दाखेरि उहाँहरूले भने जुन कुरा भन्छ ल जब समाज र क्लबलाई आवश्यक पऱ्यो त्यतिखेर हामी छोड्छौँ भनेपछि उहाँहरू अहिले किन छोड्न सक्नुहुन्न त?
त्यो कुरा प्रश्न पार्नु।
बिचमा तपाईँहरूको जस्तो सम्झौता भएको, त्यहाँ टहरा हालेकोसम्म कुराहरू अहिले तपाईँहरूले गरिराख्नु भएको छ होइन?
हजुर
ओडाले सम्झौता समेत गराइदियो, त्यो त लिखित छ भनेर आयो।
हजुर,
त्यो लिखित छ भने ओडाले चाहिँ त्यहाँ केही समयको लागि बस्छौँ हामी, सामाजिक काम गर्छौँ भनेर आउने व्यक्तिलाई सार्वजनिक जग्गा हडप्ने गरी टहरै बनाउनलाई ओडाले कसरी सहमति दियो र तपाईँहरूको समाज त्यतिखेर तयार कसरी हुनुभयो? किन सहमतिमा जानुभयो?
त्यतिखेर समाज त्यस्तो होइन, त्यसमा समाज होइन, समाज भनेको त्यसमा गएकै छैन।
त्यतिखेरै किन उठ्न सकेन? के हो वास्तविकता?
वडा अध्यक्षले हाम्रो वडा अध्यक्षले दिनुभयो, के कारण दिनुभयो, के दिनुभयो, किन दिनुभयो उहाँ हामीलाई कसैलाई पनि थाहा छैन, समाजलाई पनि थाहा छैन, कसैलाई पनि थाहा छैन। तर एक्कासी उहाँले चाहिँ डाइरेक्ट हाम्रो पुष्पबहादुर दाईलाई दिएर चाहिँ उहाँले चाहिँ स्वीकृति दिनुभयो, त्यति हो।
सम्झौता को को बीच भएको छ त? त्यो?
त्यो सम्झौता भनेको उहाँ वडा अध्यक्ष र वडा र हाम्रो टिमसँग मात्रै भएको, समाज छैन, हामीसँग छैन, कोहीसँग पनि छैन।
वडा र हाम्रो टिमसँग भएको छ टहरो बनाउने सम्झौता। तपाईँहरूसँग सम्झौता सल्लाह नै नगरिकन वडाले चाहिँ उहाँलाई कसरी दियो त्यो सिफारिस? त्यो समाजले चाहिँ चलाइराखेको यो चाहिँ संरक्षण गरेको जग्गा
त्यो भनेको अब त्यो होइन होइन त्यो भनेको एउटा कुरो वडाले डाइरेक्ट दियो, दिएपछि हाम्रो मेरो आदेश हो, मेरो आदेश गर्दा हुन्छ समाजसँग एउटा कुरो हो। वडाले एउटा कुरो समाजलाई सोध्नुपर्छ यो कुरा, तर समाजलाई नसोधिकन डाइरेक्ट उहाँ आउनुभयो। किन आउनुभयो भन्दाखेरि ल मलाई पुष्पाजीले सिके उयो दिनुभयो त अस्थायी टहरोको लागि मलाई निवेदन दिनुभयो चाहिँ काडी मसाउँछ भन्नुभयो। तर केही व्यक्तिहरू उहाँ पनि के आउनुभयो त भने के कारण आउनुभयो भन्दाखेरि वडा यो जिम्मेवारी 29 वडाको उहाँ सबभन्दा ठुलो, तर समाजसँग एउटा कुरो निर्णय लिनुपर्ने उहाँले लिन सक्नु भएन, किन डाइरेक्ट दिनुभयो विमल, त्यो चाहिँ भगवान् जानु, मलाई थाहा भएन त्यो चाहिँ।
यसै क्रममा म यस सामाजिक विकास समाजका सचिव हुनुहुन्छ, स्थानीय अग्रज व्यक्तित्व, सामाजिक अभियन्ता गोपाल कृष्ण गर्तौलाज्यूलाई पनि आफ्नो महत्त्वपूर्ण भनाइ राखिदिन म अनुरोध गर्दछु।
मेरो नाम गोपाल कृष्ण गर्तौला हो। म यो अनामनगरको सृष्टि जतिखेर भयो नामाकरण गर्दाखेरिदेखिको एउटा व्यक्ति हुँ म। त्यतिखेरदेखि यो समाजमा म लागेको मान्छे। यो 23 रोपनी जग्गा संरक्षण गर्नका लागि यो लडेको त ठेगान छैन। यहाँ तीन प्रकारका व्यक्तिहरूको सम्मिश्रणले समाज बन्दो रहेछ। एउटा खालको सामाजिक काममा निर्लिप्त छ, समाजको काम सार्वजनिक जग्गा बचाउनुपर्छ भन्ने छ, यो अनामनगरको कुरा गरेँ मैले, अन्यत्रतिरको होइन। अर्को छ व्यक्तिहरू सार्वजनिक जग्गालाई कहीँ कतै राख्नुहुन्न, यो दियो भने समस्या हुन्छ, यसलाई सिद्ध्याउनुपर्छ भन्ने अर्को ग्रुप छ। र अर्को ग्रुप छ जसलाई यो दुइटैसित सम्बन्ध छैन, उहाँहरू न्युट्रल हुनुहुन्छ, जो बासिन्दाहरू हुनुहुन्छ उहाँहरू न्युट्रल हुनुहुन्छ, उहाँहरू रियल्ली वाच गर्नुहुन्छ टाढाबाट के हो, कसले कहाँ के गर्दैछ, कसो गर्दैछ भनेर जज उहाँहरूले पनि गर्नुहुन्छ, तर बोल्नुहुन्न। ओके, अब अहिलेको केसमा मात्रै म सामेल हुँ। त्यो जग्गा भन्नेले हाम्रो टिम नेपालले ओगटेको छ। त्यो बस्न आएका बेलामा त्यहाँ देखेँ मैले, म बेलुका राति भिजिट गर्न गएँ एक दिन, खाना पकाउँदै रहेछन्। अनि कहाँ के गर्छौ तिमीहरू, कहाँबाट आयो, के गर्यौ, को हो तिमीहरू भनेर मैले सोधपुछ गरेँ। होइन, हामी चाहिँ यहाँ पर कहाँ बसेका थियौँ, समस्या पऱ्यो हामीलाई र यहाँ आएर एकजनाले त्यतिखेर हाम्रो साथीभाइहरूले, ऊ हाम्रो नेत्रले आएर बस्नका लागि सायद स्वीकृति दिएको रहेछ व्यक्तिगत रूपमा, त्यो कसैसित सरोकार भएर होइन, बसेका रहेछन्। हुँदाहुँदै उनीहरूले यहाँको जुन सार्वजनिक जग्गा खानुपर्छ भन्ने मन पेट पाए के पाए थाहा छैन र उनीहरू अहिले यो हदखण्डमा पुगेछन्। र मेरो उनीहरूलाई प्रश्न छ, यो तपाईँहरू सार्वजनिक काम गर्छु भन्नुहुन्छ, खाना खुवाउँछु भन्नुहुन्छ, कहाँबाट लिएर आएर खुवाउनुहुन्छ, कसरी व्यवस्था गर्नुहुन्छ, अनि तपाईँहरूको पारदर्शी के छ, हिसाब किताब कसरी राख्नु भएको छ, कहाँबाट डोनेट ल्याउनुहुन्छ, तपाईँहरूको नि जीविका चल्ने होला, तपाईँहरूका नि जहान छोराछोरी सबैका होलान्, त्यसको व्यवस्था तपाईँले कसरी गर्नुभएको छ? हामीले त सक्दैनौँ त्यो गर्नका लागि। भनेपछि दालमा केही काला छ, यो व्यक्तिहरूले कहाँबाट कसरी लिएर आएका छन् त्यसमा पनि यो पत्रकार जगतले अनुसन्धान गरिदिउँ। यो चाहिँ तपाईँहरूलाई मेरो आग्रह हो। उनीहरूलाई गएर सोधौँ आम्दानीको स्रोत के होला, कहाँबाट लिएर आयो होला, अनि कति सार्वजनिक रूपमा प्रयोग गर्यो होला, कति व्यक्तिगत रूपमा कुम्ल्याएका होलान्, लिने करोडौँ खर्च गर्ने देखाउने लाख अनि करोडौँ रुपियाँ लिएर जाने, यो खालको सामाजिक अभियन्ताहरूको चरित्र देखिएको छ। यसबारेमा तपाईँहरूले सोधपुछ गर्नुहोस्, यो बारेमा पनि जरुरत छ। जहाँसम्म सामाजिक कामको कुरो छ, यो हामी कसैले पनि उनीहरूलाई औपचारिक रूपमा दिएका छैनौँ। वडा अध्यक्षले सानो लिखित दिएका रहेछन्। एकपल्ट मैले जब उनीहरू आए, यहाँभन्दा अघिल्लोपल्टको समस्या परेको बेलामा मैले वडा अध्यक्षलाई फोन गरेर सोधेँ, होइन वडा अध्यक्षज्यू तपाईँले के गर्नुभयो, समाजले संरक्षण गरेको छ, एकपल्ट तपाईँले सोध्नु पर्दैन समाजलाई, संरक्षण गर्ने संस्थालाई तपाईँ नसोध्नु भनेको त्यो यो त्यो तिमीहरूको मुला त्यो एनजिओ हो, एनजिओसित केही मेरो मतलब छैन, यो मैले लेखेर दिएँ, केही गर्ने हो भने मैले लेखेर दिएको छु, अलिक दिन बसेर गइहाल्छ नि, यस्तो तपाईँहरू धेरै फुर्तिलो नलाउनुहोस् भनेर अलिक उहाँले त्यस्ता कुरा गर्नुभयो। यो भनेको सामाजिक जुन जग्गा छ, जग्गालाई बचाउनका लागि हाम्रो वडा अध्यक्ष, अहिले जो हाम्रो वडाको अध्यक्ष हुनुहुन्छ, उहाँको नि त्यत्रो साह्रो ठुलो सरसहयोग छैन, उहाँले किन सहयोग गर्नुहुन्न उहाँ आफै जान्नुहुन्छ। यो जग्गा संरक्षण गर्नका लागि हामी मरिहत्ते गरेर लागेका छौँ। यो धेरै जग्गा अब त यस्तो अवस्थामा पुगिसकेको छ यो जग्गा कि इन्द्रेको बाबु चन्द्रे आयो भने पनि यो सार्वजनिक जग्गा खानका लागि सक्दैन। एक रोपनी छाना जग्गा सरकारले लाल पूर्जा कसैलाई दियो, उसलाई शोध भर्ना गरेर सर्टकटमा भने त्यो जग्गा सहित समाज लागेर चाहिँ अदालतमा सर्वोच्चमा मुद्दा लडेर त्यो जग्गा फिर्ता ल्यायौँ हामीले। भनेपछि यसमा अब नचिताए हुन्छ कसैले। सबैभन्दा मेन कुरो चाहिँ यो जग्गा जुन जग्गामा आएर यिनीहरू बसेका छन्, हाम्रो नेपाल टिम तिनीहरूको बारेमा अनुसन्धान गर्नु पर्यो र यिनीहरूको बारेमा अनुसन्धान गर्नु पर्यो। सार्वजनिक जग्गा खानका लागि त यिनीहरूले सक्दैनन्, त्यो उनीहरूले कागज गरेका छन्। यो कागज चाहिँ यो अहिले लकडाउन सिद्धिएको भोलिपल्ट हामी निकालेर लिएर जान्छौँ भनेका छन्। निकालेर लिएर गएनन् भने सरकार आउँछ, भत्काउँछ, यसको लागि त कुनै ठुलो समस्या छैन। यिनीहरूले धाक धम्की त्रास गरेर केही हुनेवाला छैन।
यसै क्रममा यस समाजका अग्रज व्यक्तित्व हाम्रो महेन्द्र कर्माचार्य दाई पनि यहाँ हुनुहुन्छ। उहाँलाई पनि आफ्नो छोटो घाँटी अलिक समस्या छ भन्दै हुनुहुन्छ। एक मिनट।
म अहिले पनि रसियाजीहरूले जुन काम गरिराख्नु भएको छ त्यो सराहनीय काम छ। म सामाजिक कार्यकर्ता हो। म अहिले पनि 5-6 वटा अर्गनाइजेसनमा इन्भल्भ छु। म के भन्छु भने अनामनगरवासीहरूले अनामनगरको समाजले गरेको रचनात्मक कामहरूलाई राजनीतिक रूपमा नहेरिदिनुहोस्।
सामाजिक विकास समाज अनामनगर भन्यौँ। अनामनगर मात्र होइन, यो ठुलो एरिया जसरी सम्भव हुन्छ सबै खाले सबै राजनीतिक विचारका मान्छे हामीलाई चाहिन्छ। उहाँहरूलाई समेटेर अलिकति यसलाई जो साथीहरू लागिरहनु भएको छ उहाँहरूलाई मेरो थप अनुरोध छ, यसलाई अलिकति व्यवस्थित रूपमा लगिदिनु भयो भने मलाई लाग्छ कोही कसैको संरक्षण पाइहाल्छौँ कि आड पाइहाल्छौँ कि भन्ने जस्तो अवस्था फेरि आउँदैन। कोही कसैले कानुन हातमा लिने काम हामी पनि नगरौँ, अरूले गरेको पनि सहने कुरो आउँदैन। नेपाल सरकार छ अथवा प्रहरी प्रशासन छ, माननीयहरू हुनुहुन्छ, उहाँहरू यहाँ हुँदा हुँदै यसो भयो मुलुकमा अथवा गाउँठाउँमा टोल छिमेकमा भन्ने मलाई लाग्छ त्यो सम्भव हुने कुरा होइन। यदि भयो भनेछौँ भने मुलुकमा सरकार छैन, मुलुकै छैन भन्ने जस्तो हुन्छ। यो आभास आउने अथवा यो भएछ भन्ने अवस्था हाम्रा जनप्रतिनिधिहरूले अथवा चाहिँ सरकारले अथवा सरकारमा भएका पार्टीहरूले त्यो अवस्था सिर्जना गर्नुहुन्न र विपक्षमा रहेका राजनीतिक दलहरूले पनि त्यो अवस्था सरकार नभएको अवस्थाको कल्पना पनि गर्न सकिँदैन। कानुन हातमा लिनेलाई कानुन बमोजिम अगाडि बढ्नुपर्ने हुन्छ। यसै बमोजिम अगाडि बढ्न मैले यहाँहरू सबैलाई अनुरोध पनि गरेँ र जसको कारणले हामीलाई अलिकति पीडा भयो, यो नहुनु पर्थ्यो भन्ने यहाँहरूलाई लागेको छ, यथार्थमा उहाँहरूले पनि के बुझ्नुभयो, गलत बुझेको कारणले भए हो कि अथवा अहम बढी भएको कारणले हो, चाहे जेसुकै कारणले होस्, त्यो उहाँहरूले सम्भव हुने कुरो गरिरहनु भएको छैन। त्यसैले उहाँहरूलाई पनि यो वास्तविकता अवगत होस् र हामी पनि त्यसतर्फ अगाडि बढेर यो समाधान, यो समस्याको समाधान स्थायी रूपमा खोज्नलाई प्रयास गरौँ र यो जग्गा 23 रोपनी जग्गा इन्ट्याक्ट हुने गरी यसलाई संरक्षणको कार्यक्रम अगाडि बढाउँ र पार्क भनेको एउटा पार्ट एउटा खण्ड त्यसरी हामी नहेरौँ। अहिले जसले पार्क बनाउनलाई सहयोग दिएको छ त्यही सहयोग दिने निकायले पहिले यो 23 रोपनी जग्गा काहीँ कसैको बाधा अवरोध छैन, अवरोध जे जे थिए सबै सिद्धिसके, यो संरक्षण गर्नतर्फ लाग्नु पर्यो।